धौलागिरी टेलिभिजन हेरेर बस्ने दर्शकमा नमस्कार। हामी धौलागिरी संवादमा जोड्छौँ। यति बेला समय चिसो छ, राम्रोसँग घाम लागेको छैन, तर राजनीति तातिरहेको छ। अहिले सरकारले संशोधन प्रस्ताव दर्ता गरिसके पछाडि लुम्बिनी र आसपासका क्षेत्रमा आन्दोलन चलिसकेको छ र प्रतिपक्षी दल नेकपा एमाले आन्दोलनको घोषणा गरिसकेको छ। त्यो आन्दोलनको प्रभाव झन्डै झन्डै हाम्रो छिमेकी जिल्लाहरू बागलुङको पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान नजिकका जिल्लाहरू पनि आन्दोलित भइरहेको अवस्था छ। यो आन्दोलनको चुरोकुरो के छ? साँच्चै यो आन्दोलन कता जाला? आजको कार्यक्रममा हामीले यस्तै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ र यो आन्दोलनसँग र पछाडिको राजनीति अवस्थासँग जोडिएर कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ प्राध्यापक तथा पत्रकार हुनुहुन्छ तारानाथ शर्मा। Welcome.
नमस्कार, धन्यवाद।
आन्दोलनले हाम्रो छिमेकी जिल्लाहरू पनि तरङ्गित छ अहिले।
अनि यो आन्दोलनले त छिमेकी जिल्ला स्वाभाविक हिसाबले हुन्छ, राष्ट्रिय हिसाबले, किनकि केन्द्रमा जुन संशोधन प्रस्ताव दर्ता भएको छ त्यसले मेची महाकाली सबैलाई एक खालको तरङ्गित बनाएको छ, हैन? त्यो कुरा सत्य हो।
चुरो गाँठो भनौँ न त, गाँठो के हो जस्तो लाग्छ हजुरलाई?
होइन, अब अहिले जे राजनीतिक तरङ्ग, जे खालको हामी समस्या भने पनि होइन, विवाद भने पनि जे भन्दैछौँ, यो तत्काल जन्मेको कुरै होइन। यसको पछाडि लामो श्रृङ्खला छ। जब 16 बुँदे सम्झौता मार्फत संविधान जारी भयो, त्यसपछि यो संविधानलाई स्वीकार गर्ने र नस्वीकार गर्ने, अस्वीकार गर्ने शक्तिहरूबीच टकराव चलिरहेको थियो। त्यो सुसुप्त रहेको जुन शक्ति सङ्घर्ष एकचोटि मधेस आन्दोलन, नेपाल नाकाबन्दी हुँदै आयो। अब अहिले नाकाबन्दीबाट चाहिँ झन् गलत मेसेज गयो र जसले नाकाबन्दी लगाएको त्यो शक्तिलाई त्यति राम्रो किसिमले हेरिएन, अन्तर्राष्ट्रिय हिसाबमा उसको बेइज्जत भयो। त्यसपछि त्यही तुस, त्यही असन्तुष्टि अब अहिले फेरि अन्तर्राजनीतिबाट संसदमा गएको छ, होइन? त्यसैले यसका पछाडि यो तत्कालको यो सामान्य भन्दा पनि यसको लामो श्रृङ्खला छ र यो नयाँ संविधानप्रतिको अपनत्व लिने अथवा यसलाई अस्वीकार गर्ने, यसलाई विफल पार्ने भन्ने यो दुईटा चाहिँ एकदमै द्वन्द्वरत विचारहरूको अहिले चाहिँ यो झिल्का मात्रै आएको, होइन?
यसले राजनीतिक ध्रुवीकरण गर्दैछ त्यसरी भन्न सकिन्छ?
पक्कै भन्ने। अब राजनीतिक ध्रुवीकरण त संसदमा देखिहालिएको छ। अनि त्यो राजनीतिक ध्रुवीकरण चाहिँ अब अहिले चाहिँ तत्त क्षेत्रहरू, होइन, बुटवल, पाल्पा, रोल्पा, रुकुम, यी जहाँ जहाँ आन्दोलन छ त्यहाँ पनि एक खालको ध्रुवीकरण छ, होइन? अब कतिपय राष्ट्रिय राजनीतिका शक्तिहरूले आफ्ना कार्यकर्तालाई आह्वान गर्दा गर्दै पनि आफ्नो स्थानीय राजनीति जोगाउनको लागि चाहिँ अब अरू कार्यकर्ता जानै पर्ने बाध्यता छ। त्यसैले यसले कर्मिक रूपमा एउटा ध्रुवीकरण लिएर आउँछ र यो कहाँ गएर सेटल हुन्छ भन्ने कुरा चाहिँ राजनीतिको एकदमै नेपालको राजनीति र बेलायतको मौसम उस्तै उस्तै हुन्छ भन्छन्, होइन? प्रेडिक्ट गर्न सकिन्न, अनुमान गर्न सकिन्न, जति जहाँ गएर पनि पल्टिन सक्ने हुन्छ।
जति बेला पनि परिवर्तन हुन्छ,
त्यसैले तर एक खालको जनतामा चाहिँ राम्रो नराम्रो, राष्ट्रवाद राष्ट्रघात, होइन, यस्ता चाहिँ मानसिकता, यस्ता नाराहरू स्थापित हुने सम्भावना छ।
तर जुन देखिएको छ नि अहिलेको राजनीति सरसर्ती हेर्दा एमाले अब झन्डै झन्डै देश टुक्राउने खेल हो भनिरहेको छ, होइन? अब अहिले लुम्बिनीलाई छुट्टै पार्ने, त्यो प्रदेशलाई छुट्टै पार्ने, पछाडि कब्जा गर्ने भनेछ। तर काङ्ग्रेस माओवादीहरूले एमालेको दोहोरो चरित्र, हिजो पनि अब सुशील कोइराला केपी ओलीले सम्झौता गरेकै हुन्, एमाले जो 11 प्रदेशमा मानेको, पाल्पाहरू छुट्याउनु पनि मानेको, एमालेको दोहोरो चरित्र भयो भनिरहेछ।
यसमा चाहिँ अब अलिकति हामीले दलले के गरे भन्दा पनि राजनीतिको चरित्रको कुरा हो, होइन? राजनीतिक चरित्रमा अहिले सत्तामा एमाले भएको भए, अर्को भएको भए, बाहिर चाहिँ माओवादी भएको अथवा काङ्ग्रेस भएको भए कस्तो प्रतिक्रिया आउँथ्यो होला भन्ने कुरा गर्दाखेरि यो एउटा संविधानप्रति अपनत्व जनाउने र यसलाई अस्वीकार गर्ने विचारबीचको लडाईँ हो। यो विशेष त आन्तरिक राजनीतिक शक्तिबीचको चाहिँ जसले संविधान जारी गरे उनीहरूको लडाईँ भन्दा पनि लडाईँ चाहिँ बाहिर र भित्र छ। अब भित्र हुँदाखेरि एउटा मञ्चमा एउटा भूमिका पाइरहँदाखेरि, सत्ता सञ्चालन गर्ने मौका पाइरहँदाखेरि त्यसको समर्थन गर्नुपर्ने, त्यो भूमिका निर्वाह गर्नुपर्ने र प्रतिपक्षमा हुँदाखेरि बोल्नुपर्ने कुरा त्यो आफ्नो आफ्नो भूमिकाको कुरा हो। र अर्को कुरा के हो भने नेपालमा राष्ट्रवाद भन्ने कुरा र राष्ट्रियताको सवाल भन्ने कुरा चाहिँ त्यसै हावाको कुरा पनि होइन, यो मडगन्ते कुरा पनि होइन। वामपन्थी आन्दोलनदेखि कङ्ग्रेसको बीपी कोइराला सबैले राष्ट्रियता र राष्ट्रवादको कुराहरू उठाउँदै आएको अवस्था। जहिले चाहिँ राष्ट्रियतामाथि प्रश्न उठ्छ र राष्ट्रियतामाथि अलिकति कसैले हस्तक्षेप गर्ने कुरा आउँछ। हिजो बीपीले नि मेलमिलापको नारा दिएर आफूले विरोध गरेको पञ्चायतसँग चाहिँ होइन मिल्नुपर्छ भन्ने खालको जुन आएको छ त्यो कुरा चाहिँ हामी 16 बुँदेदेखि भन्दा पनि भारत स्वतन्त्र भएदेखि र भारतले एउटा सिद्धान्त बनाएको थियो नेपाल र यसलाई भारतवर्षमा राख्ने कुरा, त्यो डिजाइन अन्तर्गत बेला बेलामा त्यो मुखरित हुन्छ, कहिले चाहिँ सुसुप्त अवस्थामा रहन्छ। र अहिले पनि नेपालमा यो खालको एक खालको चाहिँ विचार आएको छ र राष्ट्रवाद भन्ने कुरा नेपालमा त्यो भावना, राष्ट्रियताको भावना सधैँ बिकाउ हुन्छ र नेपाली जनता चाहिँ जहिले पनि यसलाई चाहिँ यो प्रति आकर्षित हुन्छन्। त्यसैले अब कसैले पनि त्यो नउठाउने भन्ने कुरा होइन, कसैले न कसैले उठाउँछ होइन, त्यो उठाउँछ, त्यो बिक्री पनि हुन्छ अथवा त्यसले चाहिँ जनतालाई समेट्छ पनि र जनतालाई जागरुक पनि पार्छ होइन।
तर अहिले अब हिजो महाकालीको दोष एमाले लाग्ने, अब प्रचण्डले सुरुङ युद्धका कुरा गर्ने होइन, अहिले कता
प्रचण्डले सुरुङ खनेर भारत विरुद्ध लडाइँ लड्ने कुरा, अनि प्रचण्ड र कटुवालबीच टकराव भएर प्रचण्ड सत्ता बहिर्गमन पर्दा फेरि माधव नेपाल आउँदा फेरि राष्ट्रियतै कुरा होइन, राष्ट्रपतिलाई आक्षेप लाउने कुरा, यो यी चाहिँ भइरहेका छन् होइन। त्यसैले एउटा कुरा के हो भने त्यसै चाहिँ यो हावा नहल्लिकन नलाइकन पात हल्लिन्न भन्ने जस्तै नेपाल एउटा सेन्सिटिभ ठाउँ छ अन्तर्राष्ट्रिय हिसाबले, सामरिक हिसाबले ठुल्ठुला शक्ति राष्ट्रहरूको बीचमा छ र यसले चाहिँ ठुलो लाभ लिन पनि सक्छ र ठुला राष्ट्रहरू चाहिँ द्वन्द्व हुँदाखेरि यो मिचिन पनि सक्छ। त्यसैले यहाँ चाहिँ नेपालमा सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एउटा आँखा चाहिँ लगाइराखेको बेलामा यो चाहिँ नेपालको राष्ट्रियताको बारेमा नेपाली जनताले कुनै पनि अवस्थामा को चाहिँ सत्तामा पुग्छ र को बाहिर बस्छ भन्ने कुरा होइन, जसले उठाए पनि एउटा चाहिँ होइन सेन्टिमेन्ट चाहिँ क्याच भइरहेछ र त्यसले चाहिँ जागरुक पनि बनाइरहेछ। यसरी हेर्नुपर्छ।
म जुन जसले अहिले
हिजो कसले कहाँ के गर्यो भन्ने कुरा भन्दा पनि मुख्य कुरा के हो भने राष्ट्रियताको भावना त्यो विशुद्ध चाहिँ होइन, त्यो शुद्ध छ नेपालीप्रति, त्यो माया छ नेपालीलाई, त्यो भावनामा रहेर चाहिँ राजनीति गर्ने कुरा चाहिँ आफ्नो आफ्नो चाहिँ ठाउँ अनुसार स्पेस जहाँ चाहिँ त्यही रहेर राजनीति गर्ने हो होइन। त्यसैले तत्काल लाभको लागि सत्ता प्राप्ति हुन्छ भने त्यसलाई चुप लाएर बस्ने र बाहिर छ भने अर्को चुनावको लागि चाहिँ तयारी गर्ने कुरा, त्यो त स्वाभाविक हो राजनीतिको होइन। एजेन्डा बिन त
कता जाला अब के देख्नुहुन्छ त, कता जाला अबको राजनीति, के देख्नुहुन्छ सम्भावना?
अबको राजनीति त अब मुख्य चाहिँ संविधान संशोधनको कुरा हो। त्यसमा चाहिँ के हुन्छ भने जति कुरा गरे पनि संविधान संशोधन चाहिँ अब अन्तिममा सडक जति ताते पनि एउटा प्रक्रियामा जान्छ होइन। प्रक्रियामा जाँदाखेरि अब सदनभित्र व्यवस्थापिका संसदभित्र चाहिँ अब दुई तिहाई पुर्याउने कुरामा फेरि अर्को खेल होइन, हामीले थाहा नपाउने खेल खेलिन सक्छ होइन। अब अहिले सरस्वती टाउका गन्दाखेरि चाहिँ दुई तिहाई छैन,
देखिँदैन सम्भावना।
देखिँदैन। तर भोलि अब त्यही हो, नेपाली राजनीति गरिब भयो भने यसलाई भर्तेक गर्ने चाहिँ बाहिरी शक्तिहरूले चाहिँ केही गरिदिन सक्छ
झन् हिजोभन्दा अलि राजनीति पेचिलो हुँदै आएको, जस्तै हिजो त अब इन्डिया अलि बढी हाबी भएको थियो, चाइना यति धेरै आएको थिएन, अहिले चिनको उपस्थिति पनि त्यस्तै देखिरहेको छैन।
होइन। त्यो चाहिँ चीन आफ्नो घोषित नीति अनुसार हिजो सुसुप्त होइन शान्त कूटनीतिबाट आएको थियो, अहिले मुखरित कूटनीतिबाट आएको छ। हिजो पनि ऊ खेल्न खेलेकै हो, तर हिजो जसरी चाहिँ ऊ शान्त हिसाबले काम गरिरहेको थियो, अहिले चाहिँ मञ्चमा गएर पनि बोल्न थालेको छ, अन्तर्वाद दिन थालेको छ र नेपाल सम्बन्धमा आर्टिकलहरू पनि आउन थालेका छन्। त्यो खालको देखिन्छ। त्यसैले चलखेल चाहिँ दुईटै पक्षबाट हुन्छ। त्यसमा चाहिँ कसले बाजी मार्छ भन्दाखेरि अब अहिले सरासरी अङ्कगणितबाट हेर्दाखेरि त संशोधन प्रस्ताव चाहिँ पास हुने सम्भावना देखिँदैन।
जस्तै मधेसी दलहरू पनि विरोध जनाइरहेका छन्,
किनभने यो संशोधन प्रस्तावप्रति मधेसी दल जसले आन्दोलन गरेर जसको लागि ल्याइएको उसैले स्वामित्व लिएको छैन, हैन। अनि अर्को चाहिँ जुन क्षेत्रको बारेमा निर्णय हुँदैछ त्यो क्षेत्रमा सबै पक्षले विरोध गरिरहेछ भने यो अहिलेको आवश्यकता हो कि राष्ट्रिय आवश्यकता हो कि अरू कसैको आवश्यकता भन्ने प्रश्न चाहिँ अब प्रतिपक्षमा बस्नेले उठाइरहेको छ र यसको औचित्य माग गरिरहेको छ।
त्यो शङ्का नै देखियो। जस्तै प्रदेश नम्बर 2 मा
अनि अर्को फेरि सत्ता पक्षलाई के छ भने यो सत्ता गठबन्धन गर्दा र सत्ता चाहिँ निर्माण गर्दाखेरि सरकार गठन गर्दाखेरि मधेस दलसँग भएका 3 मुद्दे सम्झौता त्यो चाहिँ उधारै थियो, त्यो उधारो चाहिँ ऋण तिर्नै पर्ने थियो, त्यसको लागि कम्तीमा संशोधन प्रस्ताव त ल्याउनै पर्यो, त्यो उसको चाहिँ आफ्नो बाध्यता छ, हैन। भने यतापट्टि प्रतिपक्षले पनि यो विषयमा चाहिँ उसले औचित्यको माग गरिरहेको छ, संशोधनको औचित्य के भन्ने कुरा। त्यसैले अब सरासरी हेर्दा अङ्कगणितले पुग्दैन, तर नेपाली राजनीतिको असम्भव पनि सम्भवमा बदलिन्छ भने जस्तै केही भएर पास भइहाल्यो भने पनि त्यस पछाडि चाहिँ अब चुनावको कुरा होला। तर चुनावमा जाने पनि कुनै पनि राजनीतिक दलले आफ्नो शक्ति आकलन गरेपछि र आफ्नो चाहिँ हैसियत र पुरानो चाहिँ जुन हैसियत छ अथवा सिट छ त्यो नगुम्ने, त्यसलाई वर्चस्व चाहिँ कायम रहने अवस्थामा चाहिँ चुनावमा जान्छ, नभए चाहिँ अलिकति डिले गर्दै लिङ्गरिङ गर्दै जाने सम्भावना छ, हैन।
एउटा उखान छ नि त, दाइलाई सक्दिनँ भाउजूलाई राख्दिनँ भने जस्तै यस्तै कैलाली कञ्चनपुर विवाद छ त्यहाँ नछुने, झापा मोरङ सुनसरीमा पनि विवाद छ होइन, त्यो नछुने, तर प्रदेश नम्बर 5 मै जुन छुट्याइयो नि त
त्यो अलिकति यो क्षेत्रको प्रतिको हेपाई पनि हो कि राज्यको।
त्यो त हामीले बुझ्दा नेताले डर हुनु पर्दो रहेछ भन्ने हो।
त्यो वार्ता गर्ने ठाउँमा प्रतिनिधित्व गर्ने नेता जसले त्यो एजेन्डै नछिराउन नदियोस्, ल कैलाली कञ्चनपुर भन्यो भने यो हुँदैन यो भन्ने खालको होइन, अब झापा मोरङ भन्दाखेरि नि यो हुँदैन, यसबारे कुरै नगरौँ भन्ने खालको। त्यसैले यो बिचकोमा आएर सबभन्दा पीडा के हो भने पाल्पाको मान्छेलाई, रुकुमको मान्छेलाई, रोल्पाको मान्छेलाई, जनतालाई पोखरा आउने कुरा होइन सबभन्दा पीडाको कुरा हो। अब भोलि प्रान्तको चाहिँ राजधानी पोखरा मान्यो भने पोखरा जतिको पूर्वाधार विकास भएको त्यत्रो ठाउँ चाहिँ अरूले देखाउन पनि सक्दैन विकल्प। त्यसैले पहाडको जनतालाई तल तराई झरेर अनि पोखरा आउनुपर्ने जुन छ त्यसले चाहिँ एउटा चाहिँ पीडा दिन्छ।
पीडा दिने सँगसँगै भोलि पनि आन्दोलन त जस्तै पोखरा त सङ्घीयता त सुगमको कुरा पनि त छ नि त होइन, भूगोल सँगसँगै सुगमताको कुरा पनि त अलिक बढी देखिएको छ त। त्यो अहिले आन्दोलन पनि सुगमतासँग जोडिएको आन्दोलन नै भनौँ है।
एउटा के हो भने सङ्घीयतामा किन जाने भन्दाखेरि कसैलाई तराईलाई चित्त बुझाउने भन्दा पनि त्यो चित्त नबुझ्ने अवस्था, र सङ्घीयतामा जाने भनेको राज्यले प्रवाह गर्ने सेवा सुविधा चाहिँ जनताको जति सक्दो नजिक दैलोमा पुर्याउने भन्ने त हो नि, हैन। र जनताले आफ्नो बारेमा गर्ने निर्णय सिंहदरबारबाट भन्दा पनि खास खास निर्णयहरू आफैले गर्न पाऊँ आफ्नै क्षेत्रबाट भन्ने कुरा हो। तर अहिले चाहिँ जुन अब पश्चिमको चाहिँ जनताहरूलाई पोखरा आउनुपर्ने अवस्था छ, यसले चाहिँ के हो भने अहिले अङ्कगणितले पास गरे पनि भोलि चाहिँ त्यो चाहिँ सधैँ त्यो मान्ने हुँदैन र त्यहाँ फेरि एउटा चाहिँ छुट्टै प्रान्तको माग गरेर आन्दोलन हुने सम्भावना देख्छु मैले त। किनभने सङ्घीयताको अहिले जति सङ्ख्या नबढाउने भने विश्वको अनुभवबाट के छ भने भारतले पनि कतिवटा सङ्घीयता प्रान्त बनाएको अहिले बढ्दैछ, अझै आन्दोलन जारी छ। नाइजेरियाको कुरा गर्ने हो भने त 6वटा प्रान्तबाट सुरु भएको 36वटा पुगिसकेको छ। भनेपछि भोलि चाहिँ त्यो क्षेत्रले छुट्टै एउटा आफ्नो सेन्टर बनाएर चाहिँ छुट्टै चाहिँ प्रान्तको माग गर्यो भने कुनै अनौठो हुने छैन।
साँच्चै यो सङ्घीयतामा अहिले पहिचानभन्दा सुगमताले ठाउँ लिएको सुगमता हो
यो सरासर त्यही हो नि। तपाईँको जनताले पहिचान भनेर आफूले सेवा लिन
बागलुङको मगरले मगरात भन्दा पोखरै खोज्ने भएन
हो, किनभने सुगमता सबैभन्दा ठुलो कुरा हो, हैन। पहिचान चाहिँ पछाडि आउने कुरा हो। पहिला आफूलाई चाहिँ सर्भाइभलको लागि र आफ्नो सुगमता सुविधाको लागि मान्छेले सम्झौता गर्छ, त्यसपछि बल्ल पहिचान हुन्छ। जस्तो हाम्रो 40 लाख नेपाली दाजुभाइहरू जसरी विदेश जानुभएको छ, पहिचान हो भने त के छ र उहाँ त, हैन। आर्थिक जोड गर्ने सुगमताको कुरा, आफ्नो जीविका निर्वाह गर्ने हिसाबले पो जानुभएको छ त। पहिचान हो भने त उहाँ गएर के गर्न सकिन्छ? आफ्नो संस्कृति, आफ्नो भाषा, हैन, आफ्नो धर्मको बारेमा जोगाउन त सकिँदैन। त्यसैले पहिलो कुरा सर्भाइभलको कुरा र आफूलाई चाहिँ सुविधा हुने कुरा, बाँच्ने कुरा ठुलो रहेछ क्या। त्यसले त्यसपछि त्यो सम्पन्नता भएपछि अनि प्रायोरिटीको हिसाबले चाहिँ बल्ल पहिचानका कुरा, संस्कृतिका कुरा चाहिँ दोस्रो स्टेपमा आउँछ।
तपाईँ जुन कुरा जोड्नुभयो नि, देख्दा सामान्य भए पनि जस्तै यहाँ अदृश्य खेलहरू हुन सक्छन् भन्नुभयो, तर केही दिन पहिला भारतीय राजदूत रञ्जित रेले मधेसी दलहरूलाई बोलाएर होइन, आफ्नो कार्यालयमा बोलाएर निर्देशन दिए भनेर विभिन्न सञ्चार माध्यममा आएका छन्। अनि भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्छ, ल यो संशोधन प्रस्ताव ठिक छ, यो भयो होला नेपालको उन्नति हुन्छ भनेर। साँच्चै झन् यी दल जो आन्दोलनमा आएका छन् नि तिनीहरूलाई झन् अहिलेको सरकारलाई आरोप लगाउन सजिलो भयो भने होइन, नबोलेको भए त यी दलहरूलाई पनि त के भन्नु सजिलो हुन्थ्यो होला नि होइन?
एकदम यो ठिक कुरा छ। के छ भने मधेस समस्या भन्ने जुन छ त्यो समस्या भन्ने कुरा, अहिलेको समस्या भन्ने कुरा शक्तिले निर्धारण गर्ने छ क्या। तपाईँ मान्नुहोस्, एउटा आँकडा छ, 2071 सालमा एसएल दिने नेपाली विद्यार्थी सङ्ख्या 5 लाख थियो, तर 10 वर्ष अगाडि चाहिँ 14 लाख विद्यार्थीहरू भर्ना भएका थिए स्कुलमा, होइन? स्कुल पुग्ने एक कक्षामा नर्सरी जाने चाहिँ होइन 14 लाख छ, तर 9 वर्षको बिचमा 10 वर्षको बिचमा एसएल दिने बेलामा 5 लाख ठहर्छ भने सबभन्दा ठुलो समस्या त त्यही होला नि त, जनताले पढ्न नपाउने अहिलेको यस शताब्दीमा, होइन?
9 लाख बाहिर छ,
9 लाख चाहिँ स्कुलभन्दा बाहिर छ, जो न्यूनतम आधारभूत शिक्षासम्म पुग्दैन भन्ने कुरा ठुलो हो कि अहिलेको कुरा ठुला हुन्? त्यसले के भने जे जनतालाई सामूहिक हितको लागि हुनुपर्ने जुन समस्या छ त्यसलाई समस्या नबनाउने, तर चाहिँ केही व्यक्ति निश्चित क्षेत्रको मान्छेहरूले राखेका कुराहरूलाई राष्ट्रिय इस्यु, राष्ट्रिय राजनीतिक समस्या बनाउने कुरा त, समस्या बनाउने कुरा त पछाडिको शक्तिले रहेछ क्या, होइन? त्यसैले आम मान्छेको हितको लागि हुने कुरा अहिले महँगी छ, अनेक कुराहरू छन् नि, ती समस्या बन्दैनन्। तर साना कुराहरू जो चाहिँ त्यसको पछाडि मिडियाले चलाउन सक्छ, राजनीति चलाउन सक्छ, त्यसले चाहिँ समस्या स्थापित गर्छ र हामी जस्ता सामान्य मान्छेले गर्छ भने त्यही ठुलो समस्या भन्ने ठान्छौँ, तर ठुला समस्या अरू छन् नि। त्यसले यो कुरा पनि के हो भने शक्ति समूहको चाहिँ स्वार्थमा पर्यो र उसको नजरमा पर्यो भने त्यो समस्याको हिसाबले त्यो एजेन्डा चाहिँ तय हुन्छ र त्यो स्थापित हुने होइन।
यो राष्ट्रवाद भन्ने पहाडमा मात्रै छ कि तराईमा पनि छ त?
राष्ट्रवादको सेन्स त जहाँ पनि छ, होइन? राष्ट्रवादको चाहिँ त्यो भावना हो, त्यो जहाँ पनि छ र बोर्डरको मान्छेलाई पनि के छ भने राष्ट्रियताले छुन्छ, होइन? किनभने बाँध बाँध्ने बेलामा मधेसकै दाजुभाइ गएर चाहिँ होइन भारतीयसँग चाहिँ लडेकै अस्ति भर्खरै काण्ड छ एउटा चाहिँ। त्यसले चाहिँ के हो भने र अहिलेसम्म चाहिँ बोर्डरमा बसेर चाहिँ जोगाउने भनेको र उताको पुलिसको ज्यादती सहने, लुटिने, कुटिने भनेको तराईकै बोर्डरकै नेपालीहरू त हो नि। त्यसले चाहिँ त्यहाँ पनि के छ भने रैथाने जोखाल पुरानो चाहिँ नेपालीहरू छन्, उनीहरूलाई चाहिँ पछि आउने भित्रिएका चाहिँ नयाँ अनुहारहरूले होइन विस्थापित गर्ने, उनीहरूको चाहिँ निर्णय शक्तिलाई कमजोर बनाउने यो खालको त छ। तर के छ भने त्यो कुन इस्यु, ती इस्यु उठेकै छैन, उदिनेकै छैन, होइन? इस्युहरू के छ भने सतहमा आयो, पहाडले तराईलाई थिचोमिचो गर्यो, हेप्यो, शोषण गर्यो भन्ने खालको यो खालको चाहिँ राजनीतिक इस्यु चाहिँ स्थापित गराइएको छ। त्यसैले मधेसको समस्या जे हो अहिले जे उठाउनु पर्थ्यो त्यो छुट्टै मधेस, त्यहाँ समस्या छ, होइन? हाम्रो पहाडको एउटा मजदुरले बार्गेनिङ गर्दा 1000 भएपछि म काम गर्छु नभए गर्दैन भन्न पाउँछ भने मधेसमा चाहिँ मजदुरले एक पाथी धान दुई पाथी धान पनि काम गर्नुपर्ने, दिनभरि काम गर्नुपर्ने बाध्यता छ। त्यहाँ चाहिँ बार्गेनिङ मजदुरको तल्लो वर्गको चाहिँ बार्गेनिङ पावर छैन। तर त्यहाँको चाहिँ नेताहरूको के छ भने राष्ट्रिय राजनीतिक बार्गेनिङ पावर बढिरहेको छ, होइन? त्यो भनेको के भने पछाडि एउटा ब्याकफोर्स छ, त्यही ब्याकफोर्सले विवाद बनाएको। नभए अहिलेको संशोधन प्रस्तावमा धेरै चिन्ता गर्नुपर्ने त्यस्तो ठुलो चाहिँ त्यो देखिँदैन, होइन, विवादको विषयहरू। तर के भने एक कदम हिँडेपछि अनि त्यसपछि फेरि दुई कदम जाने कि भन्ने चिन्ता त हो नि, होइन? अहिले जे जे राष्ट्रियता कुरा उठिरहेको छ त्यो भनेको के भने कसैले समर्थन गर्छ, कसैले सम्पादकीय लेख्छ, कसैले त्यसलाई हाइलाइट गर्छ, होइन? त्यही हुनुपर्छ भन्ने निर्देशन दिन्छ, अनि त्यही कुरा चाहिँ जाँदाखेरि मान्छेले शङ्का गर्छ, होइन? हामी बढी सेन्सिटिभ पनि छौँ राष्ट्रियताको सवालमा, किनभने हामी धेरै ठाउँमा कोप बाँधन परेको हेपिएको पनि हो। त्यो हिसाबले के भने अझै पछाडि हामी हेपिने जाने हो कि अझै हामी चाहिँ अल्पमत पर्ने कि भन्ने एउटा चिन्ता चाहिँ अहिले मुखरित भएको त हो नि, अरू त केही होइन। नभए संशोधनका प्रस्तावलाई कसैको पछाडि ब्याकफोर्स छैन, कसैको नियत चाहिँ बेठिक छैन र यो सफा नियतले आएको भन्यो भने धेरै ठुलो इस्यु चाहिँ होइन, होइन। अब अहिले त्यही खालको छ। तर यो किस्ता किस्ताको कुरा आइरह्यो नि, किस्ता किस्ताको अहिले यतिले मान अनि त्यसपछि यहाँबाट अलिकति बाटो पुग्छ फेरि अर्को किस्ता जाउँला भन्ने कुरा जुन खालको मधेसी शक्तिहरू तराई मधेस केन्द्रित दलहरूले जुन खालको असन्तुष्टि देखाइरहेका छन्, उनीहरूका माग चाहिँ पछाडि पनि आन्दोलनमा जाने र फेरि आन्दोलन नै गर्ने भने अहिलेको संशोधन के हुन्छ?
यो जुन जस्तै अनि यो सरस्वती हेर्दा प्रचण्डलाई झुक्क्याएको मधेसवादी दलले त्यो देखिन्छ।
एउटा चाहिँ झुक्क्याएको त होइन होला, किन हिजो त्यो तीन बुँदे सहमति भएकै हो होइन।
ठिकै छ नि त, ल तपाईँले दर्ता गर्नुहोस् हेर्छौँ भने। अनि
झुकिने कुरा त प्रचण्डजी झुकिने अवस्थै भएन। अहिले प्रधानमन्त्रीले त सत्ता प्राप्ति पद पाइसक्नु भएको छ मधेसीलाई होइन, सम्झौता गरेर। त्यसैले पदको राजनीतिमा शक्ति र सत्ताको खेल हो भने झुकिने त अवस्थै भएन, एउटा पाउनु पर्ने पद पाइयो होइन। त्यसैले त्यो झुकिएको कुरा कति मिल्छ त्यो चाहिँ मलाई त्यो लाग्दैन, किनभने पहिला लाभ लिने त लाभको पद लिने त प्रचण्डजी हुनुहुन्छ होइन। त्यसैले यसलाई झुकिएको भन्नु त तर आकलन गर्दाखेरि यति कुराले मान्लान् भन्ने कुरा हो कि अथवा अब एउटा प्रस्ताव दर्ता गऱ्यौँ र आफूले तीन बुँदे सहमतिमा गरेको सहमति अनुसार प्रतिबद्धता पुरा गरे, अब त्यो त संसदको गणितले गर्ने हो भन्ने कुरा पनि होला होइन।
जस्तै होइन अब अगाडिको दिनमा
त्यो एउटा चाहिँ इमान्दारिता रूप दर्ता गरेको होला नि त।
साँच्चै ताराजी अहिलेको राजनीति एकदम रोमाञ्चक मोडमा छ है। यता एउटा शक्ति आन्दोलनमा छ, अझ बाबुराम भट्टराई र उपेन्द्र यादवको पार्टी एकताको कुरा आइरहेछ, सरस्वती भण्डारी सहितको कुरा होइन। यता राप्रपा नेपाल र राप्रपाको पार्टी एकीकरण भयो। साँच्चै यो राजनीति बुझ्नै नसकिने गरेर अलिक गन्जागोल भयो हो कि के हो?
अनि राजनीतिमा देखिने र समाचार बन्ने कुराहरू चाहिँ एक थरी हुन्छन् होइन। समाचार बन्ने गरेर चाहिँ भित्र निर्णय हुँदैन, नबन्ने गरेर गोप्य रूपमा हुने रहेछ होइन। यो चाहिँ षड्यन्त्रको सिद्धान्तले त्यही भन्छ। त्यसले भित्र के भइरहेछ भन्ने कुरा चाहिँ पछि परिणाम आइसकेपछि, परिपक्व भइसकेपछि, बाबुराम भट्टराई र उपेन्द्र यादव बीच संयुक्त विज्ञप्ति निक्लिएपछि अनि बल्ल हामीले थाहा पायौँ। तर त्योभन्दा पहिला कतिवटा बैठक भयो होलान्, कति होमवर्क भयो होला होइन, दुईटा नेताबीच समूहबीच भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसले अचम्म लाग्ने, रोमाञ्चित देखिने रहेछ कि। तर भित्र त यता लामो प्रक्रियाबाट आउने परिणाम हेर्दाखेरि हामी झस्किने अथवा अचम्म लाग्ने रहेछ। तर भित्र त खेल भइरहेको थियो, रोटी सेक्ने काम त हुने रहेछ, बेल्ने काम होइन। अनि हामी उक्सै मात्रै देख्ने, उक्सैपछि मात्र देख्ने हुनाले यो चाहिँ रोमाञ्चित हुने हो। तर राजनीतिको नियम र नेपाल जहाँ अवस्थित छ, नेपालको भूगोल र जसरी शक्ति केन्द्रहरू चाहिँ खेलिरहेका छन् त्यसलाई आकलन गर्ने हो भने त्यति चाहिँ ठुलो रोमाञ्चित खेल चाहिँ होइन होला नेपालको राजनीति होइन। अब कसले बाजी मार्छ र कसले आफ्नो पल्टाउँछ, सबै शक्तिहरू खेलिरहेका छन् होइन, सबैले गोल हान्ने प्रयास गरिरहेका छन्, कसले गोल हान्छ भन्ने कुरा हो होइन। त्यसैले यसलाई चाहिँ मलाई के लाग्छ भने यो धेरै ठुलो रोमाञ्चित होइन। भोलि हेरिराख्नु होला, फेरि प्रचण्ड र बाबुरामजी फेरि चुनावमा कार्यगत एकता गरेर गयो भने पनि त्यो अनौठो हुने छैन होइन।
भोलि शेरबहादुर देउवा प्रधानमन्त्री नभएर अरू कोही भए पनि त्यो अनौठो हुँदैन।
फेरि यो अहिलेको समीकरण चाहिँ अब चैतसम्मको चाहिँ एक खालको 9 महिने चाहिँ ऊ थियो, अनुबन्ध थियो। अब यो फेरि चेन्ज हुने नि सम्भावना छ, सत्ताले चाहिँ जे पनि गर्न सक्छ होइन।
एमाले जस्तो पार्टी भनौँ नि त, अब आफ्नो घोषणापत्रमै बन्द नगर्ने भनिरहेको साँच्चै अब यो आन्दोलन मात्रै गरेर जाला त यस्तो यो 6 दिन त बन्द भइसक्यो लुम्बिनीको कुरा गर्दा।
एउटा लोकतान्त्रिक पार्टीले चाहिँ आफ्नो इमान्दारिता, आफ्ना रणनीतिक र राजनीतिक कार्यक्रम, राजनीतिक कार्यक्रम इमान्दारिता देखाउन आवश्यक छ। त्यसमा चाहिँ अब एमाले आह्वान नगरे पनि बुटवल त तात्यो नै, रोल्पा पनि जुलुस निक्लन्थ्यो, उद्यम सङ्घले भए पनि गर्थ्यो होइन। त्यो राजनीतिक नेतृत्वले अगुवाई लियो आफ्नो ठाउँमा छ, तर बुद्धिमत्तापूर्वक यसलाई चाहिँ सडक तताउने कुरालाई चाहिँ चाँडो टुङ्ग्याएर खेल चाहिँ संसदबाटै जान आवश्यक छ होइन। त्यो गर्दाखेरि बन्द व्यापार र जनताको जुन मोबिलिटी छ, चलायमान हुने, पूर्व पश्चिम र पूर्व जाने कुरा छ, यो अवरुद्ध हुन्छ र जनताको दिनचर्या जीवनशैलीमा होइन यसले असर पार्छ, पढाइ कुरा यी कुराहरू हुन्। त्यसले एउटा सुरुको प्रचारमा जनताले एउटा प्रतिक्रिया व्यक्त गर्दाखेरि त्यसलाई सन्तुलित र संयमित हिसाबले आन्दोलन गरिदिने कुरा, नेतृत्व गर्ने कुरा आफ्नो ठाउँमा छ। तर यसलाई मधेसले जस्तो 4-5 महिना लम्बाएर जाने कुरा चाहिँ त्यो चाहिँ ठिक छैन। कसरी पनि त्यो धेरै भयो भने त्यही आन्दोलन पनि पछि हट्नुपर्ने, मधेसमा त्यत्रो आन्दोलन उठेर पछाडि आफै हट्नुपर्ने अवस्था भयो भने त्यसले धेरै लामो आन्दोलन टिक्दैन र जनताले समर्थन पनि गर्दैन।
जस्तै अब यो छ नि साना पार्टीहरूसँग वामपन्थी एकता हुने भनौँ कार्यगत एकता हुने सम्भावना कस्तो देखिन्छ अहिले यो पछाडि
यसमा चाहिँ चुनावकै लागि हुने विचारै मिल्ने भन्ने कुरा चाहिँ टाढा छ, किनकि अलिकति जुङ्गाको लडाइँ पनि छ नेपालमा वामपन्थीको र आफ्ना आफ्ना मान्यता छन्। तर नेपालमा वामपन्थीहरूको एउटा के छ भने राष्ट्रियताको इस्युमा चाहिँ एकता हुने, सत्तामा छैन भने बाहिर छ भने सबैसँग हुने चाहिँ एक खालको परम्परादेखि चलिआएको छ होइन। त्यसैले सत्तामा जाँदाखेरि त्यो अर्कैसँग समन्वय गरेर जाने समीकरण बनाएर, किनभने वामपन्थीले मात्र एक्लै मत ल्याएर आफ्नै सरकार बनाएको छैन अहिलेसम्म नेपाल।
सत्तामा जाँदा बिर्सने
त्यसले कसै न कसैसँग मिलेर जाँदाखेरि समीकरण बनाउँदाखेरि उसको इन्ट्रेस्ट पनि हेर्नुपर्ने रहेछ।
त्यो काङ्ग्रेसको चाहना पनि तारजी राजनीतिक रूपमा हेर्दा त काङ्ग्रेसको लागि फाइदा हो त, एमाले र माओवादीको यो दूरी बढ्नु भनेको त होइन, यो राजनीतिक लडाइँमा त काङ्ग्रेसको लागि फाइदा होइन।
होइन, त्यो त मतकै हिसाबले हेर्दाखेरि नेपालमा अहिले 60% जति वामपन्थीको मत छ, वामपन्थी होइन ब्यानर 62, तर ठुलो दल नेपाली काङ्ग्रेस हुनु त्यो फाइदा त हो नि।
62%
यी सबै एकै ठाउँमा आउने हो भने त ठुलो दल त वामपन्थी नै हुन्थ्यो होइन। त्यसैले जतिवटा धेरै टुक्रामा वामपन्थीका आफ्ना आफ्ना चाहिँ मञ्चहरू अथवा पसलहरू स्टलहरू हुन्छन्, खडा हुन्छन्, त्यति नै सबैभन्दा ठुलो राजनीतिक पसल काङ्ग्रेसको देखिन्छ, अरूका साना पसल देखिन्छ। यी सबै एक ठाउँमा सामान मिसाउँदा त ठुलो चाहिँ होइन सोरुम चाहिँ वामपन्थीको देखिन्थ्यो।
तर धेरै पसल छन्।
धेरै पसल छन्, टुक्रे पसलहरू भए यो खालको छ।
माओवादीका चतुर खेलाडी भनिन्छ प्रचण्ड। यो जुन अहिले प्रदेश नम्बर 5 को कुरा छ नि त, पहाडी जिल्लालाई छुट्याउने जोखिम उठाए जस्तै छैन माओवादी पार्टीको लागि। जस्तै रोल्पामा आन्दोलन छ, अब रुकुम पनि त्यति सन्तुष्ट छैन, अर्घाखाँचीमा माओवादीकै जितेको भनौँ न टोपबहादुर रायमाझी नै अब विपक्षमा छन्। यसले माओवादीको राजनीतिक प्रभावलाई केही कम गर्दैन?
यसमा चाहिँ पक्कै पनि माओवादीको गढ भनेको रोल्पा रुकुम अर्घाखाँची नै हो अहिले चाहिँ पछिल्लो चुनावले देखाएको कुरा। त्यसले त्यहीमा पहाडलाई छुट्याएर तराईमा हाल्ने कुरा चाहिँ पक्कै पनि यो अहिलेका प्रधानमन्त्रीको प्रस्ताव चाहिँ इमान्दारीपूर्वक आएको भने त्यो चाहिँ कता कता दुस्साहसिक हो र आत्मघाती पनि हो होइन। तर राजनीतिमा अब इमान्दारिता हो कि अथवा आफ्नो चाहिँ हिसाबले प्रस्ताव दर्ता गरेर यो ब्याक हुन्छ भन्ने हिसाबले आएको कि होइन, त्यसले भोलि रिजल्ट अर्कै आउँदाखेरि अब लिएर गएको तर मैले यसलाई पछि जनताको मनसाय बुझेर मैले फिर्ता गरेँ भन्ने हिसाबले फेरि आफूले अपनत्व लिने अथवा जस लिने राजनीतिमा त्यो खालको पनि हुनसक्छ। त्यसैले मलाई के लाग्छ भने अहिले त्यो 5 नम्बर प्रान्त टुक्रिहाल्छ भन्ने खालको यदि जनताले सरकारले जनताको आवाज सुन्ने भने टुक्राउनु पर्छ भन्ने चाहिँ देखिँदैन, किनभने कसैले पनि त्यसको पक्षमा कसै कहीँ जुलुस निक्लेको छैन। सानो जुलुस भयो भने टुक्रिनु ठिक छ भन्ने त्यस देखिँदैन, कसैले त्यसको होइन पक्षमा चाहिँ कहीँ बोलेको देखिँदैन, लेखेको देखिँदैन। त्यसले इभन तराईको जसको बारेमा गरेको छ उनीहरू पनि सहमत देखिँदैन, असन्तुष्टि छन्, किन टुक्राउने भन्ने खालको जनावाजमा विभिन्न मिडियाले देखाउँदाखेरि तल्लोको तराईमा बस्ने मान्छे पनि पुरै समर्थनमा बोलेको जस्तो देखिँदैन।
तर प्रभाव त पर्दो रहेछ। हिजो 6 नम्बरमा टुक्रिएर फेरि पछाडि जोडिसके पछाडि अनि मधेसको आन्दोलन त भयो नि त, मधेस आन्दोलनमा पहाडीले जे भन्यो त्यो हो नि, हामीले भन्दा नहुने भन्ने त पऱ्यो नि त प्रभाव। फेरि भोलि अहिले छुट्याएको कुरा गर्दा, जोडिँदै कुरा गर्दा जुन तराईवासीको मनोविज्ञान छ नि त्यसमा प्रभाव पर्दैन, पर्न सक्ने सम्भावना छैन।
हो, त्यसले चाहिँ एक खालको भड्काप चाहिँ इगोको लडाइँ होइन, पहाडका कुरा सुन्ने हाम्रो नसुन्ने भन्ने कुरा त हिजो 6 नम्बर चाहिँ जुन थपियो त्यसले चाहिँ अहिलेको कैलाली कञ्चनपुरदेखि तराईको चाहिँ लाई आगोमा घिउ हाल्ने त्यो घिउ होइन त्यो काम चाहिँ गरेकै हो। किनभने टुक्राउन्थ्यो भने पहिले टुक्राएको भए हुन्थ्यो होइन, सन्तुलन जान्थ्यो। अहिले टुक्राउँदाखेरि नसन्तुलित चाहिँ प्रान्त बनेको छ। 4 नम्बर चाहिँ धेरै ठुलो भइसकेको छ, भूगोलको हिसाबले पनि जटिल भूगोल छ।
त्यसलाई चाहिँ तराईमा जोड्दाखेरि एउटा चाहिँ पाएक बनेर आफ्नो चाहिँ आवत जावत गर्ने जुन छ, बसाइसराई गर्ने कुरा, जस्तै यहाँको मान्छे पोखरा जान्छ स्वाभाविक छ, अब उताको मान्छे पाल्पाको मान्छे बुटवल झर्छ स्वाभाविक छ। तर पहाड र तराई बिचको सम्बन्ध होइन, अब पश्चिमको चाहिँ कैलाली कञ्चनपुर झर्छ पहाडको मान्छे, आखिर त्यो मधेसमा त तराईमा त पहाडको मान्छे घर भरिया त हो। त्यसले आफ्नो आफ्नो क्षेत्रको पाएक उता पनि र यता पनि दुईतिर चलखेल गर्ने जनताहरूलाई चाहिँ अब तराईको सम्बन्ध टुट्ने हुँदाखेरि असुविधा हुने कुरा हो होइन। त्यो हिसाबले हेर्दाखेरि तराईलाई चाहिँ यो इगो बनाउने, फेरि अर्को अर्को चरणको आन्दोलनको लागि जस्तो पहिले 6 नम्बरले जसरी ततायो हामीलाई हेप्यो भन्ने खालको भयो, यसले पनि के हुनसक्छ भने एक खालको विद्रोह, एक खालको होइन प्रतिक्रिया चाहिँ आउने सम्भावना देखिन्छ। तर
बहुराष्ट्रका कुरा गर्नुहुन्छ नि जस्तै
त्यो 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 एउटा छ। तर के हो भने अहिले जुन सेन्टिमेन्ट छ, अहिले दिएकै कुरा चाहिँ अपूर्ण छ र पुरा सन्तुष्ट छैन तराई चाहिँ। उनीहरूको जुन माग राखेका थिए त्यसमा चाहिँ लगभग स्वीकारेको अवस्था हो र मधेस आन्दोलनको अहमतालाई सम्बोधन गर्ने नाममा अथवा त्यस पछाडिको के छ, अब plan A, plan B, plan C होला नि त होइन, शक्तिहरूले खेल्ने यो पछि यो, पछि यो कार्ड प्रयोग गर्ने कुरा, यसमा चाहिँ केही कुरा हुन सक्छ। त्यो त्यो भयो भने चाहिँ एउटा भड्काव, एउटा प्रतिक्रिया हुन सक्छ।
जस्तै अब अर्को कुरा पनि चर्चामा छ, अब यो संशोधन प्रस्तावलाई त्यत्तिकै रोकेर चुनावको घोषणा गर्न सक्ने सम्भावना पनि छ भन्ने आउँछ विभिन्न सञ्चार माध्यममा। के चुनाव
सबैभन्दा राम्रो चाहिँ मलाई लागेको पनि के हो भने संविधान जारी भइसकेपछि संविधान सभाले संविधान जारी गर्यो र संविधान सभालाई अहिले चाहिँ व्यवस्थापिका संसदमा रूपान्तरण गरियो। अहिलेको व्यवस्थापिका संसदभन्दा संविधान सभा धेरै ओजिलो र जनमतको हिसाबले त आधिकारिक निकाय हो। र अब पनि संविधान चाहिँ असंशोधनीय त होइन, यो होइन दस्तावेज चाहिँ संशोधनीय नै हो, यो लचक छ, परिवर्तनीय छ। त्यसैले के हो भने संशोधन जहिले पनि आवश्यक हुन सक्छ। एकचोटि लेखेको संविधान त्यो पुस्ताको मान्छेलाई प्रतिनिधित्व गर्छ र त्यसपछि अर्को पुस्तामा आउँदाखेरि त्यो पर्याप्त नहुन सक्छ, गतिशील भन्ने भनिन्छ नि, त्यो संसारभरि स्वीकारिएको लोकतान्त्रिक मुलुकमा।
गतिशील छ संविधान,
त्यसैले अहिले एक वर्षको बिचमा दुईचोटि संविधान संशोधन गर्नुभन्दा एकचोटि भइसक्यो। अब के हो भने चुनावमा जाने, चुनावमा गइसकेपछि आफ्ना आफ्ना असन्तुष्टि र संविधानमा संशोधन गर्नुपर्ने विषयहरू चाहिँ अब अहिले सत्ता पक्षले इमान्दारीपूर्वक संशोधनै गर्नुपर्ने हो भने उसले पनि लिएर जाने भयो होइन। मधेसी दलहरूले पनि आफ्नो हिसाबले लाने भए, जनजातिले पनि लाने भए। त्यो जाँदाखेरि जनताले त्यो एजेन्डालाई स्वीकार गरेर बहुमत लिएर आयो भने त्यो सबैभन्दा आधिकारिक जनप्रतिनिधित्वले संविधान संशोधन गरेको ठहरिनेछ। होइन भने 90% जनताको जनप्रतिनिधिको समर्थनमा संविधान बन्यो। अहिले के भयो भने एउटा एक तिहाई शक्ति भएको एमाले लगायतको एउटा वामपन्थी समूह असहमति प्रकट गर्दैछ भने अब अहिले चाहिँ मोटामोटी 10% मधेसी र जनजातिको मागको लागि चाहिँ फेरि संशोधन गर्ने बेलामा यो संविधान 90%बाट समर्थनबाट घट्ने सम्भावना भयो कि होइन। अब अहिले के हुन्छ प्रतिशतको हिसाबले, किनभने संसदको आँकडा त त्यही हो।
प्रतिशतको हिसाबमा
त्यसैले अब जनताले स्वीकारे भने त जनतालाई संविधान संशोधन गर्नै पर्छ भन्ने लाग्छ भने त अब अहिले जसले संशोधनको विपक्षमा छ त्यसलाई जनताले मत दिँदैन, जो चाहिँ पक्षमा छ त्यसलाई चाहिँ भारी बहुमत दिएर होइन दुई तिहाई दिएर पठाइदिन्छ। त्यसपछि त कसैले विरोध गर्ने सवालै भएन नि। त्यसैले के हो भने 90%ले जारी गरेको संविधान भनिरहँदाखेरि त्यो 90%को चाहिँ समर्थन घटाउने किन घटाउने होइन। त्यसैले यसलाई घटाउनु चाहिँ उपयुक्त हुँदैन। अर्कोचोटि 91%ले संविधान संशोधन गर्ने भनेर चाहिँ चित्र आयो भने त विवादै भएन, जनप्रतिनिधिले गरे निर्णय त केही कुरै छैन। त्यसैले अहिले के छ भने सत्ता पक्ष पनि सम्झौता गरेर सरकार गठन गर्दाखेरि सम्झौता गरेको कारणले भएको त्यो त इमान्दार साथ भन्नुपर्छ नि त। हिजो चाहिँ 16 बुँदे सम्झौता गरेर चाहिँ संविधान जारी गरेर उत्कृष्ट संविधान भनिसकेपछि होइन, त्यो किनभने पछि सत्ताको चाहिँ खेल खेल्दाखेरि चाहिँ सम्झौता गरेर 3 बुँदे सम्झौता गरेर अहिले गर्नु पर्यो, अब इमान्दारीपूर्वक गरेको त होइन नि त, सम्झौताको कारणले गरिआयो भने। अर्को पाटो फेरि के छ भने मधेस केन्द्रित तराई मधेस केन्द्रित राजनीतिक दलको वैचारिक चाहिँ आधार के त भन्दाखेरि अहिले वामपन्थी खेमामा रहेको मोहन वैद्य अथवा नेत्रविक्रम चन्द जस्तो बलात् हतियार अथवा विद्रोह गरेर सत्ता क्याप्चर गर्ने त होइन। उहाँहरूको चाहिँ मधेस केन्द्रित दलहरूको पनि के छ भने वैचारिक दल भने लोकतान्त्रिक विधि नै हो होइन। लोकतान्त्रिक विधिमा चाहिँ आवधिक निर्वाचन हो, आवधिक निर्वाचन आफ्ना एजेन्डा लिएर गएर जनताबाट अनुमोदन गरेर आउने हो भने राजनीतिक सिद्धान्त र विचारको धरातलको हिसाबले पनि अब संविधान कार्यान्वयन गर्ने भनेको चुनावमा जाने हो र अहिलेको चाहिँ यो व्यवस्थापिका संसद भनेको सङ्क्रमणकालीन अवस्थामा चुनाव गर्नको लागि आउने चाहिँ बाधा व्यवधानलाई हटाउने हो र चुनावको लागि चाहिने ऐन नियम बनाउन सक्ने हो र मूल संविधानका संस्थापनहरू जुन चाहिँ मूल्य मान्यता नै बिगार्ने गरेर यसले चाहिँ संशोधन गर्दाखेरि त्यति राम्रो चाहिँ सूचना सञ्चार हुँदैन हो।
साँच्चै सरसर्ती हेर्दा ताराजी, 2074 माघ 7 गतेभित्र 3वटा निर्वाचन, स्थानीय प्रदेशको प्रतिनिधि सभा 3वटा निर्वाचन के छ, देखिन्छ त्यस्तो सम्भावना?
सम्भावना छैन, यो सम्भावना छैन। अनि एउटा कुरा त सबै दल चाहिँ चुनावप्रति एकदम इमान्दार हुने भने गर्न सकिन्छ होला, अथवा दुई खालको निर्वाचन एकैचोटि गरेर एउटा गर्ने अथवा कसैले त तीनवटा निर्वाचन एकैचोटि गर्दा नै हुन्छ भन्ने खालको प्रस्ताव पनि आएको छ, बहस आएको छ। तर सवाल के हो भने जनताले आफूलाई कसरी हेरेको छ र जनता चाहिँ हिजोभन्दा झन् बिच्किएको छ कि होइन आफ्नो राजनीतिक गतिविधिले गर्दाखेरि भन्दाखेरि त्यो चाहिँ पानी कतिको चिसो छ भनेर छाम्ने कुरा होइन। त्यसको लागि चाहिँ एकचोटि दलहरू चाहिँ अब होइन चुनावमा भन्दा अगाडि सङ्गठन विस्तारका नाममा गाउँ फर्किन्छन्, फर्किसकेपछि त्यहाँ आफ्नो शक्ति आकलन गर्छन्, गरिसकेपछि बल्ल चुनावमा जाने र नजाने निर्कल गर्छन्।
चुनावमा जानुपर्छ
र एउटा सत्ता साझेदारले चाहिँ हिजोको बैठकमा निर्णय गरिसकेका छ 3 महिनाको लागि गाउँमा जाने, चुनावी घोषणा लिएर जाने भनेको वास्तवमा त्यो के भने सङ्गठनको आयतन, हिजोको वर्चस्व के छ, भत्क्यो कि के गर्यो हेर्ने हो होइन।
माओवादी केन्द्रले भनौँ न।
सत्तामा पुगेपछि कति कार्यकर्ता सन्तुष्ट भए अथवा सङ्गठन विस्तार के भएको छ, कति आशावादी भएको छन् जनता भन्ने खालले हेर्ने हो। र यो सबै दलले चाहिँ अब घोषित अघोषित हिसाबले त्यो कार्यक्रम जिल्ला स्तरबाट पनि गरिरहेका छन्, सबैले गरिरहेका छन्। यो एक खालको चुनावको रणनीति बनाउने हो। चुनावमा आफ्नो आकलन के हुन्छ, आफ्नो शक्ति कहाँ रहन्छ, आफ्नो हैसियत के हुन्छ भन्ने मापन गर्ने हो। र त्यसपछि अब आफू चाहिँ जित्ने सम्भावना छ भन्यो भने चुनावलाई जोड तोडले उठाएर लान्छ, होइन आफू कमजोर हुने अवस्था छ भने यसलाई डिले गर्दै जान्छ।
त्यो त तेस्रो दल भयो नि त, दुईटा दल छ नि त, ठुलो पार्टी काङ्ग्रेस र एमाले बाँकी छ।
होइन, कङ्ग्रेस र एमाले भएको पनि त्यही सिद्धान्त लागू हुन्छ। हेर्नुहोस्, अहिले एमालेलाई चाहिँ मेरा एजेन्डाहरू जनताले रुचाएका छन् र चुनाव चाहिन्छ भनेर ऊ चाहिँ जति गरे पनि ऊ फेरि एकचोटि आफ्नो चाहिँ सङ्गठनको नाडी छाम्न जान्छ, काङ्ग्रेस पनि जान्छ होइन, काङ्ग्रेस पनि नाडी छाम्छ। त्यसपछि अनि बल्ल एक खालको सहमति हुन्छ। र यो लास्ट डेट जुन छ नि अब 74 माघ 7, मलाई लाग्छ यसलाई चाहिँ अन्तिम आवरमा, 11th our भन्छ, त्यो बेलुका राति चाहिँ के बसेर राजनीतिक निर्णयबाट यो तन्काउने सम्भावना मैले बढी देख्छु होइन। त्यो तन्काउँदाखेरि एउटा जोखिम त हुन्छ, दलहरू असफल भयो भन्ने हुन्छ र हिजो विस्थापन गरेको शक्तिले चाहिँ आफ्ना नारा फेरि स्थापित गर्ने मौका पाउँछ होइन।
तर त्यो त देखिएछ त ताराजी, खुमबहादुर खड्का अहिले चैतदेखि आन्दोलनकै कार्यक्रम छ। खुमबहादुर खड्का राप्रपा हिन्दू राज्यकै माग गर्थे, दुईटा राप्रपा जोडिसक्यो भइरहेको छ।
एकीकरण भएको छ
अब अहिले पछाडिको क्रियाकलाप हेर्दाखेरि अब पूर्व राजा ज्ञानेन्द्रको पनि कहिले इन्डिया, सिङ्गापुर हुँदै चिनका भ्रमणहरूको कुरा आएको छ। यसले गर्दा राजनीतिक प्रभाव अलिक फरक हुन सक्ने सम्भावना छ कि छैन? के छ मोड अलि फरक मोडबाट राजनीतिक
होइन। नेपाली राजनीतिमा एउटा नयाँ शक्तिको उदय हुने सम्भावना देखिन्छ। त्यो भनेको के हो भने पहिला त्यो शक्तिले आफूलाई एक्सपोज गर्नुभन्दा पहिला अन्तर्राष्ट्रिय समर्थन लिनलाई बाह्य शक्तिले चाहिँ ल जान त तेरो पनि शक्ति मापन गर भनेर भन्यो भने ऊ चाहिँ जनतामा राजनीतिक नारा लिएर आउँछ। त्यो भनेको पूर्व राजा अथवा पूर्व राजाको शक्तिलाई अर्को कुनै यहीँको अहिले क्रियाशील दलले मुखरित गर्ने सम्भावना अथवा एकीकरण भएर आउने सम्भावना यी चाहिँ छन्। त्यसले के हो भने यो संविधानप्रति समर्थन गर्ने र यो संविधानलाई हामीले बनाएको भनेर गर्व गर्ने राजनीतिक शक्तिले यसको चाँडोभन्दा चाँडो कार्यान्वयन गरेर एउटा राजनीतिक ट्र्याक लिएर आयो भने छुट्टै कुरा हो। नभए यो संविधानमाथिको प्रश्न, यो संविधान बनाउने निर्माताहरूको असक्षमतामाथि प्रश्न चाहिँ उठ्छ होइन। त्यो उठ्दाखेरि अब अहिले बाह्य शक्तिको एजेन्डा चाहिँ सकिएको छैन नि त। भारतमै पनि नेपालको राजनीतिलाई हेर्ने एउटा हिजो बीजेपी सत्तामा आउनुभन्दा पहिलेको शक्तिले जुन खालको मोडालिटी बनाएको थियो 12 मुद्दे सम्झौता, त्यसपछि त त्यहाँको राजनीति, आन्तरिक राजनीति पनि विभेद छ नि त।
त्यही फेल खाएर बाबुराम भट्टराईले त्यो 12 बजे सम्झौता इन्डियामा नगर्नु पर्ने हो, त्यो गरेर गल्ती भयो भन्न थालिसकेका छन् होइन।
होइन। एकदम। त्यसैले के हो भने अब हिन्दू राज्यको कुरा चाहिँ बीजेपीको चाहिँ गौरवको विषय हो भने काङ्ग्रेस आएको होइन होइन, त्यसमा चाहिँ स्वार्थ जोडिन्छ। त्यसैले अब भोलि यही संविधान संशोधनमा पनि कुनै राजनीतिक समूहले चाहिँ ल हिन्दू राज्यलाई लगेर चाहिँ व्यवस्थापिका संसदमा भोटिङ गर्न दिने हो भने 5वटा संशोधन प्रस्तावलाई समर्थन गर्छु भनेर लिएर गयो भने त्यो चाहिँ आश्चर्यको विषय हुँदैन होइन। र यी 5वटा संशोधनको प्रस्तावमा यसलाई पारित गराउने एउटा उपाय के हुनसक्छ भने सबै राजनीतिक दलले आफ्ना आफ्ना चाहिँ संशोधनको प्रस्ताव चाहिँ लान पाउने भनेर सहमति गरेर जे जे हुन्छ हुन्छ भनेर सहकार्य त्यो चाहिँ गऱ्यो भने अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको एजेन्डा एउटाको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा एउटाको छ होइन, अनि थ्रेसोल्डको कुरा एउटा छ।
फेरि
त्यसैले यी विषयहरू पनि प्रवेश गर्ने,
उल्टो मुखो छ भने फेरि 67 68 69तिर जाने फेरि राजनीति।
फेरि प्रवेश गर्ने अवस्था र सङ्घीयता चाहिँ बेठीको भनेर मत राख्ने अवस्था, यो अहिलेका प्रस्तावित प्रान्तहरू पनि पुनः संशोधन गर्नुपर्छ भन्ने कुरा, त्यो चाहिँ जाँदाखेरि अलि चाहिँ बढी चाहिँ अब संशोधनको प्रस्तावका जुलुसै हुने सम्भावना के संसदभित्र होइन, र
जे जे मन लाग्यो
पुरा लामो लामो फेरिस्त जाने सम्भावना, किनभने दुई तिहाई पुर्याउनलाई ल तिम्रो नि ल्याऊ नि त भनेर चाहिँ ल पाँचवटालाई समर्थन गर भनेर सत्ताले चाहिँ सत्ता पक्षले त्यो एक खालको त्यो चाहिँ बाटो रोडम्याप बनाइदिने सम्भावना पनि देखिन्छ। त्यो भयो भने अब कसको के कहाँ जोडिएको छ स्वार्थ राजनीति के हो भन्ने कुरा चाहिँ होइन, बल्ल त्यहाँनिर त्यो क्षण चाहिँ बडो रमाइलो हुन्छ होइन। तर अब पहिला तयारी भएर आउँछ पर्दाभित्र त यो लाने भन्ने कुरा, तर हामीलाई हेर्ने मान्छेलाई चाहिँ बडो रोमाञ्चकारी खेल हुन्छ त्यो।
अनि यति खुलेर देखिरहेको छ होइन भारत भनौँ न त, अहिले दलकोलाई आफ्नै उमा भनौँ न एउटा सहसचिव स्तरको त हो राजदूत त होइन बोलाउने, तर चीन साइलेन्ट छ त, चीनका केही गतिविधि नहुन सक्छ भने चीन
हो, चीन साइलेन्स होइन, चीन पनि आफ्नो किसिमले आएको छ, तर उसको चाहिँ एउटा के भने अब नाङ्गो हिसाबले अलिक गैर कूटनीतिक हिसाबले एउटा सार्वभौम सत्ता मुलुकमा कसरी खेल्नुपर्छ भन्ने हिसाबले चीन चाहिँ अलिकति भला आदमी अलि शान्त खालको कूटनीति गरिरहेको छ भने भारतको त के हो भने अहिलेको भन्दा हिजो बढी हस्तक्षेपकारी भूमिका थियो। क्याबिनेट बैठकमा भारतको राजदूतको उपस्थिति हुन्थ्यो, त्यहाँको एउटा सचिवको उपस्थिति हुन्थ्यो, यहाँ बन्ने विभिन्न आयोगहरूमा भारतको चाहिँ प्रतिनिधि हुन्थ्यो होइन। अहिले पनि अहिले के छ भने प्रत्यक्ष उपस्थिति हुँदैन, तर क्याबिनेटमा के हुन्छ भन्ने कुरा पहिला भारतले थाहा पाउँछ भन्ने भनाइ छ एउटा होइन, मान्छेको मान्यता बुझाइ छ। त्यसैले केही हिसाबले चाहिँ उसको खुम्चाइ पनि हो हिजोका दिनमा भन्दा। 16 बुँदेपछि चाहिँ धेरै खुम्चिएको अवस्थामा थियो, नाकाबन्दी लायो, नाकाबन्दीले पनि उसलाई चाहिँ त्यस्तो लाभ दिएन, फाइदा दिएन, त्यसपछि खुलायो होइन। यो हिसाबले हेर्दाखेरि अब चलखेल छ। र भारतको अहिले चिन्तै के हो भने सबभन्दा ठुलो चिन्ता के हो भने आफ्नो परम्परागत हिसाबले हिजो जुन खेलेको थियो राजनीतिक स्पेस लिएर खेलेको थियो निर्णयमा, त्यो कतै खुम्चिने हो कि र नेपालले विकल्पको छनौटको हिसाबले चीनसँग पारवन सन्धि गरेर उता नाका खोल्यो भने नेपाललाई एक ग्रिपमा राख्न सकिन्छ सकिँदैन भन्ने हिसाबले तराईमा एउटा बलियो कार्डको हिसाबले प्रान्तदेखि सबै गरेर खेल्न सकिन्छ भन्ने उसको रणनीति हुनसक्छ अहिले चाहिँ यसो हेर्दाखेरि।
अनि भारत
किनभने चीन
तराई अशान्त भयो भने त भारतको लागि त फाइदा त छैन नि त।
त्यो त छैन, तर भारत पनि के शान्त छ त नि? भारत पनि तराईका जस्ता आन्दोलन त होइन, गोर्खाल्यान्डमा कति महिना चले होइन, जम्मू काश्मीर चलिरहेको छ, बिहार पनि त्यस्तो शान्त छैन।
जम्मू काश्मीरमा अहिले पनि हमला भइरहेछ, नागाल्यान्ड बोडोले आन्दोलन गरिरहेछ होइन।
त्यसैले माओवादी विद्रोह त्यहाँ यहाँभन्दा चर्को छ। त्यसैले त्यहाँ पनि अब उसले चाहिँ मैले सबै व्यवस्थापन गरेको छु, सबै आवाजहरू सुनेको छु, सबैलाई सम्बोधन गरेको छु भन्ने नैतिकता छैन नि त, हैन?
अनि भारतको वक्तव्यले प्रचण्ड शेरबहादुरलाई अप्ठ्यारो पारे होइन अहिले, जो सरकारलाई भनौँ नि त।
ए त्यस्तो चाहिँ अप्ठ्यारो मानेको भए त सरकारले त्यसको चाहिँ विज्ञप्ति निकाल्नु पर्थ्यो, हैन? अप्ठ्यारो महसुस गरेन, समर्थन भयो भन्ने सोचेको के हो? वास्तवमा यदि सरकारले आफ्नो चाहिँ हिसाबले संशोधन गर्नुपर्छ र मधेसीका माग सुन्नुपर्छ भनेर चाहिँ गरेको भए यसमा चाहिँ विदेशीले चासो राख्नु अहिले उपयुक्त छैन, हामी आफै सल्टाउँछौँ आन्तरिक समस्या भनेर चाहिँ निकालिदिएको भए नेपाली जनतालाई पनि यो हाम्रै सरकार हो, हाम्रो सरकारले आफै गरिरहेको छ भन्ने खालको एउटा खालको आवाज शङ्का चाहिँ अहिले चाहिँ शङ्का उठेको छ, त्यो शङ्का अलि निवारण हुन्थ्यो भन्ने लाग्थ्यो मलाई चाहिँ। त्यति गर्न सकेको भए हुन्थ्यो।
ठिक गर्यो तिमीहरूले जे गर्यो ठिक गरेको छ, हाम्रो जाएको त्यही हो भन्ने पाराको विज्ञप्ति आयो।
अब ब्याकफोर्स आयो उताबाट भन्ने खालले सोचाइ भयो भने त त्यो चाहिँ अलिक परनिर्भरता भयो मानसिकता, होइन? त्यति चाहिँ खुलमखुला चाहिँ गर्नु हुन्थेन।
अझै अहिलेको यो पछाडिको समयमा राजनीति हेर्दा अलिक वितृष्णा लाग्ने राजनीति हो, नेताहरूप्रति हेर्ने दृष्टिकोण नै फरक भइसक्यो अब जस्तो।
अनि जहिले पनि अब त्यो 52-53मा सांसदले किनबेच भयो, होइन? राजसुन्दरीको कुरा आयो, गाडीको पजेरोको कुरा आयो, त्यो बेला पनि बेसी एकदमै वितृष्णा थियो। त्यसले एउटा के छ भने राजनीतिप्रति समग्र चाहिँ राजनीतिक दलप्रतिको वितृष्णा आफ्नो ठाउँमा छ, कसैले मन पराउँदैन।
तर हिजो
तर अर्को चाहिँ सत्य पक्ष र भन्नै पर्ने पक्ष के हो भने कुनै पनि नेपाली जनता एउटा राजनीतिक समूहबाट अछुतो छैन, फेरि थोरै मान्छे बाहेक, होइन? त्यसले आफ्नो दलले गरेको कुरा जे पनि ठिक, अर्कोले गरेको बेठिक। अहिले सोसल सञ्जालमा देखिने होइन वाक लडाइँ छ नि, वाक युद्ध, त्यो हेर्दाखेरि के हो भने हामी आफूले नै स्वतन्त्र बनाउन सकेका छैन नेपालीहरू, होइन? आफू स्वतन्त्र हिसाबले सोच्ने र स्वतन्त्र हिसाबले यो ठिक बेठिक भन्ने कुरा निर्णय नगरुन्जेल र कसैका विचार सापटी लिएर त्यही हिसाबले चाहिँ होइन अब पोल्ने हिसाबले हेर्दाखेरि यो वितृष्णा चाहिँ यो अमूर्त चाहिँ वितृष्णा हो, तर समर्थन चाहिँ मूर्त छ। फेरि फलाना दलको फलानु कार्यकर्ता, फलानु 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 पत्रकार, यो सबै चाहिँ चिनिने गरेर आएको छ नि त। फलानु मिडियाले फलानाको एजेन्डालाई समर्थन गरेको छ भन्ने त छ्याङ्गै थाहा पाइन्छ त हामीले, होइन? त्यसैले वितीर्णा भन्दा पनि खेले खेल हो यो चाहिँ, आफ्नो आफ्नो पक्षको समर्थनमा अर्कालाई घृणा गर्ने, अर्काको बदखुवाई गर्ने किसिमको खेल, एउटा रोमाञ्चकारी खेल चाहिँ कार्यकर्ता जनताबीच भइरहेछ। र जनता नेताहरू त अब विवाद गरे जस्तो गर्ने नि, तर अब परिआयो भने को कोसँग मिल्छ भन्ने भन्नै नसकिँदैछ, होइन? उनीहरूको दूरी, उनीहरूको चाहिँ प्रतिस्पर्धा चाहिँ कहिले समीकरण बन्ने कहिले फुटाउने हुन्छ भने जनताको अलि दिगो रूपमा बाउ फलानु भए छोरो हुने, नाति हुने, यो खालको नेपालमा एउटा वंशानुगत हिसाबले राजनीतिक समर्थन दिने पनि देखिन्छ, नाताको हिसाबले, क्षेत्रको हिसाबले।
सञ्चारको विकास सँगसँगै अहिले अलि बढी चासो राख्न पनि थालेर हुन
अनि विचारको बहस भन्दा प्रतिक्रियाको राजनीति चर्को छ नेपालमा। कसैले केही भन्यो भने हो होइन होइन, समर्थन र विरोधमा होइन भनेर चाहिँ गर्ने, के कारणले होइन भन्ने भन्दा पनि अब त्यो कारण दियो भने अलि तल्लो स्तरका तर्क दिने, गाली गलौजमा उत्रिने, होइन, अनि आक्षेपीकरण गर्ने, सिधै चाहिँ यो वादी र ऊ वादी भन्ने खालको, तर यो कारणले भन्ने खालको एउटा विश्लेषण तहको चाहिँ त्यसमा बहस चाहिँ हुन सकेको छैन। त्यो के हो भने हाम्रो चेतना स्तर, हाम्रो सामाजिक विकास क्रममा हामी कहाँ छौँ भन्ने कुरा मजाले त्यो मापन भएको विषय हो, होइन? हामी पछाडि नै छौँ भन्ने।
हामी अन्त्यमा छौँ। निकास के होला त, कस्तो होला त निकास, के गर्दा निकास हुन्छ जस्तो लाग्छ?
अनि जहिले पनि यो प्रश्न, यो विषय चाहिँ अब देश चाहिँ गम्भीर मोडमा छ, डिलमै छ, खस्ने लागेको छ भनेको चाहिँ यो 20 वर्ष भयो हामीले सुन्दै आएको, होइन? देश देशै हो, देश यहीँ छ र कसैले खप्लकै उचालेर लाने यो कुर्सीको पनि भइरहेछ। त्यसैले यो कर्मिक हिसाबले अब खेल खेल्ने हिसाबले एउटाले आफ्नो पक्षमा पार्न खोज्छ, अर्कोले प्रतिवाद गर्छ र एक खालको थेसिस, एन्टिथेसिस र सिन्थेसिस भन्छ, वाद, प्रतिवाद र संवाद। अन्तिम आवरमा आउँदाखेरि जति झगडा गरे पनि हाम्रो दलहरू फेरि एक खालमा आएर संवाद गरेको अवस्था, होइन? तर एकदम ढिलो गरेर अब हुँदैन भने बिग्रियो, खत्तम भयो भन्ने बेलामा एक ठाउँमा आएको अवस्था हामी हिजोका अनुभवले हामी त्यो भन्न सक्छौँ। र अहिले पनि के हो भने के अहिले मुख्य कुरा विषय के हो भने माघ अर्को सालको माघ 7 गतेसम्म चुनाव भएन भने यो संविधान ढल्छ, यो संविधान खारेज हुन्छ जे भने पनि जनता यिनै दलको पछि छन् र यी दलले जे निर्णय गर्छन् अन्तिममा त्यसमा कुनै जनताले विमति जनाउँदैन, केही सम्भव होला, होइन?
तर सबै जनताले ताली ठोकेको छ जे निर्णय गरे पनि। त्यसैले मलाई लाग्छ अन्तिम आवरमा आएर यो राजनीतिक किचलो चाहिँ अब बाहिरबाट नियन्त्रित र क्यारमका गोटी हुनुभन्दा आफै स्ट्राइकर हुने कोसिस गरे भने नेताहरू क्यारम बोर्डको आफै स्ट्राइकर हुने, आफै खेलाडी हुने भने यो ठुलो समस्या चाहिँ होइन।
नेपालको नि भलो हुन्छ, नेपालीको नि।
समस्या देखाउने कुरा, समस्या चर्काउने कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ धेरै चाहिँ आत्तिनु पर्ने मैले देख्दिनँ।
समाज समाजको लागि धन्यवाद।
धन्यवाद। ल, मेरो विचार राखिदिनु भयो धौलागिरी टेलिभिजनलाई मेरो हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले कुराकानी गरेका थियौँ प्राध्यापक पत्रकार तारानाथ शर्मासँग। अर्को साता अर्को व्यक्तिसँग हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। सत्य तथ्य स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।